हेलो एन्ड नमस्ते, आइयो सबैजना सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु। अनि सबैजनालाई, मेरो भिडियो हेर्नुहुने सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति। सबैजनाले राम्रोसँग सङ्क्रान्ति मनाउनु होला, राम्रोसँग खिर खानु होला। आज साउन परिरह्यो नि त, खिर खाने चाहिँ सबैजनाले लिएर दुध लिएर खिर खानु होला। अनि हामीले पनि मम्मी ल्याउनु जानुभयो, हामी पनि अहिले लिएपछि खान्छौँ। अब घरमा जस्तो छ त्यस्तै खाने त हो है। त्यही भएर सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति। मेरो कान्छु चाहिँ सुतिरह। यो बिस्तारा चाहिँ धेरै मुतेको थियो, अनि मैले द्रुक्क उठेर यसको त्यो फालिदिएको कपडाभरि उठाएर निकालेर सब फालिसकेको छु। फाल्न मतलब सुकाउने भनेर बाहिर लगिसकेको छु। बिहानै उठेर आए बित्तिकै कसरी सुतेछ। ह्याप्पी साउन सङ्क्रान्ति कान्छु, तिमीलाई पनि। आज उसलाई नुहाइदिनु पर्नेछ, उसलाई नुहाइदिने हो आज। कसरी सुते। ननुहाएको धेरै भयो क्या उसले, धेरै मतलब धेरै नै भइसक्यो। अनि त्यही भएर उसलाई चाहिँ नुहाइदिने हो आज। अब चाहिँ खाना बनाउनु पर्छ। नास्ता चाहिँ भइसक्यो। नास्ता खाएर मम्मी दुध ल्याउन जानुभयो, बिहानै खाने भनेर। अब म चाहिँ खाना बनाउँछु। अब ऊ चाहिँ सुतिरह, अहिले उठ्यो भने खाना बनाउनु दिँदैन। सबैजनाले राम्रोसँग खिर खानु होला। हामी पनि खिर बनाउँछौँ, खाना बनाउँछौँ, अम्माले दुध ल्यायो भने। होइन कान्छा? उनी सुत्छन्। आज सङ्क्रान्तिको खाना खिर चाहिँ बन्दैछ भर्खर। अचार, दाल, भात। आज साउन सङ्क्रान्ति। मेरो छोरा चाहिँ हाँस्दै सुत्दै गर्छ। सुतेछ, कसरी हेरी हेरी सुतेछ मस्तसँग। अब म चाहिँ खान्छु। सबैले खाइसक्नु भयो, अब म मात्रै छु। अचार पिरो छ, पिरो। हाम्रो खिर खाने कार्यक्रम, दिउँसोको नास्ता खिर। एकदम राम्रो बनेको। गरी छोरा के के छन्, मलाई थाहै भएन के हुन्। टेस्टी छ, टेस्टी। यो त उठ्दै उठ्दैन, अहिले झन् कस्तो सुतेछ। नुहाइदिनु छ होला। अघि सुतेदेखि उठेको छैन। नुहाइदिनु भनेर सुनेर त होला। नुहाइदिनु भनेर पानी तताएको ततै छ। एकचोटि तताएको पानी चिसो भइसक्यो, फेरि ततायो। अब सानो मान्छे खेल्छन् है, खेल्छौ नि अब, खेल्छौ नि, खेल्छौ नि, झुल लगाइदिन्छु, खेला हस् हस्। अनि म कप्पा धुन्छु अनि आउँछु। हुन्छ? हुन्छ? हस्, यत्तिकै गराइदिन्छु, हस्। आज नुहाएको कति गोलो देखिया छन् मान्छे, कति गोलो देखिया छन् हाम्रो सानो मान्छे। खेला हस्। किच्चा किच्चा गर्छु। कपडा धुनु छ मेरो यत्तिका। चप्पल कहाँ लगाएको छु मैले? अरे वहीँ सरा रहेछ। यत्तिका कपडा धुनु छ, अब कपडा धुन्छु। कस्तो गर्छ? त्यही भएर यसको टाउको बिग्रियो है। यो भाग चुचुरो भयो एक साइडको, यस्तो यस्तो पछाडिको भाग चाहिँ ठप्प बसे जस्तो भए, एक साइडको भाग यस्तो थेप्चो भए, एउटा हल्का उठेछ कि यसको, यही भएर। यति तेर्सो गर्दैन, यस्तो तेर्सो गर्दैन त अनि।
गर्छ। यहाँ मैले हात पक्रेको छु हातले, त्यही भएर गरेँ। नभए अब उठिहाल्ला। भने होइन, नभए उठिहाल्ला भनेर सिधा बनाउनुपर्छ। यस्तै हो यो। यसरी हेर्छ। के हो? के? के? बहुत सुत्ते हात। अझ नुहाएर हो? नुहाएर हो? आँखा मिनी खोलाउनु लाग्यो। कान्छु, साना। यसको चाहिँ निद खुल्याएन। साना, साना, उठ, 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 उठ। खाना, उठ। अल्छी भइन्छ हौ यसरी सुतेपछि। कसले भनेको यस्तो कोल्टो पर्ने हो? यसरी सुत्दा सिधा गरेर। यसरी। सुसु त आएन? आएर छ सुसु। गरे। उठाइ भनेर निद खुल्याइन यसको, त्यही भएर कस्तो गरे, बाप रे बाप। दिउँसभरि सुत्दै हो भने राति सुत्दैन कि यो। त्यही भएर उठाउन खोजेको, कस्तो गर्छ भने। कति फुत्ती फुत्ती गरे हात। अब सुतिहाल्ला उतै फर्केर। यसको सुताइ त यस्तै हो क्या, कोल्टो परेर। कसको बच्चा सुत्छ यस्तो गरी गरी भने? सिधा बनाएपछि कस्तो फुत्ती फुत्ती गर्छ। अल्छी, अल्छी, अल्छी। उठ। नउठ त, सुत, सुत, सुत। सुत, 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 सुत। उठाइ भनेर रुन्छ भरे। सुत त, सुत, सुत। उठान्न, सुत। कस्तो गरे। यस्तै गरेर हात मुख कोतर्ने, नङ काट्दिएँ मैले, बल्ल हिजो काटिदिएको। यस्तै गरेर हात मुख कोतर्छ भनेर खुट्टाको पनि काटिदिएको। त्यो चाहिँ खोर कोचे रहेछ कि दुईवटा औँलामा। अब सुत्छ यो। कस्तो गर्छ। सुतिगयो अब यो। यस्तो कोल्टे गरेर यस्तरी सुत्छ के। अब सिधा बनाउनु पर्छ, फेरि चिच्याउँछ। के गर्नु लाग्यो है त्यसले, के गर्नु लाग्यो? यस्तो हरकत, यहाँ सुताइदियो मान्छे, उहाँ गएर। अब त यसलाई एक्लै सुताउनु नि डर छ के, यस्तो गर्छ त। ओए साना, ओ साना, हेर्दैन, जबरजस्ती छ त, जबरजस्ती। कस्तो जबरजस्ती, एक्लै छोड्न पनि डर हुने भयो। कपडा धुन आउँदाखेरि त यस्तो हरकत। किन यति सतायो होला यसले मलाई? यस्तो गर्ने हो? हाँ? सुते होला नि, त्यही भएर चालचुल गरे आएन नि भरे त। कसले गर्ने भन्थ्यो यस्तो हरकत? ए, बारे। कान्छु? साना? कहाँ सुताइदियो मान्छे, कहाँ गइपुग्यो? कति कष्ट। बाहिर यस्तो पानी पर्यो। कपडा धोएको सुक्दा नि सुकेन, बाफ रे बाफ। यस्तो पानी पर्यो।
मुसलधारे पानी परे भने जस्तो भयो। यस्तो निद लाग्छ आजकल मलाई, यस्तो निद लाग्छ, हे भगवान्, सुतेर आएको जस्तो होला नि। यति धेरै निद लाग्छ होला भनेको मलाई। बहुत ज्यादा निद लाग्छ। दिउँसो सुतिनँ भने साँझ यस्तरी सुतिदिन्छु कि त्यो बेहोस भए जस्तै सुत्छु भनेको। बाबु रुन्छ कि रुन्न कि थाहै थाहा, यस्तरी सुत्छु। आज झन् उसले पनि नुहाएको, ऊ पनि सुतिरहेको मस्तसँग। उतादेखि झ्याल लगाइदिएछ, त्यही भएर अँध्यारो देख्यो। लाइन गइहाल्यो, अँध्यारो देख्यो पुरै। यस्तरी सुतेको त। 12 बजीबाट सुत्न लाग्यो, एकछिन एकछिन उठ्छ अनि फेरि सुतिहाल्छ, एकछिन उठ्छ फेरि सुतिहाल्छ। धेरै टाइमपछि नुहाएँ यसले। धेरै भइसकेको थियो ननुहाएको पनि। चिसो भइरहेको हुन्छ नि त, रुगा लागिरहेको हुन्छ, अनि त्यही भएर यसलाई ननुहाइदिएको धेरै टाइम भइसक्यो यसलाई ननुहाइदिएको चाहिँ। अब खाना बनाउनु पर्ने। यस्तो पानी आयो। दाउराको यस्तो सर्टेज छैन भने कसरी पकाउने होला? छ्या। दाउरा नभएर मलाई त बिजोग भयो खाना पकाउनु। अनि साँझ भयो भने बिहान नहोस् भन्ने लाग्छ, बिहान भयो भने साँझ नहोस् भन्ने लाग्छ। यस्तो पिर भइसक्यो भने। ग्यास सकिएको अस्ति नै हो, भरेकै छैन। त्यो चाहिँ श्रीराम ग्यास हो नि त। अनि त्यो ग्यास चाहिँ काठमाडौँमा मात्रै पाउँछ, यहाँ पाउँदैन। अनि साट्नलाई चाहिँ एक्स्ट्रा अब 2000 चाहिँ ग्यासकै भइहाल्यो, एक्स्ट्रा 500, 2500 लागिहाल्यो। अनि फेरि यहाँ गाउँमा नसाट्ने अरे, बजार लगेर साट्नुपर्छ अरे। यहाँ गाउँमा साट्यो भने चाहिँ 3000सम्म लाग्छ अरे एक्स्ट्रा। 1000, 2000 चाहिँ ग्यास भरेको, 1000 चाहिँ एक्स्ट्रा लाग्छ अरे यहाँ गाउँमा झन्। त्यही भएर नि बसिरहेको थियो क्या, बजार गयो भने पनि कसैले लग्ने फुर्सद नै भएन। घरमा दाउरा भए यस्तो सर्टेज भयो भने, त्यही भएर खाना पकाउनु यस्तो सर्टेज हुन्छ, त्यही माथि झन् यस्तो पानी परिदिरहेको, यति गाह्रो भएन मलाई। आज के गर्ने होला, कसरी खाना बनाउने होला, छ्या, टेन्सन लाग्यो मलाई त। सबैजनाले कसरी मनाउनु भयो साउन सङ्क्रान्ति, मतलब सङ्क्रान्ति त भन्छ है, 15लाई खिरहरू खानुभयो होला। हामीले पनि खाइसक्यौँ, हामी त बिहानै खाएको खिर। के भन्छ अरे, जस्तो छ त्यस्तै खाएको। अब राखेर के काम है, अब गाउँमा त्यस्तो दुधहरू पाइँदैन नि त, पहिले 2-3 दिन पहिले अर्डर गर्नुपर्छ नि त दुधहरू। अनि त्यही भएर हिजो भनेको उनीहरूले बासी दुध दिएछ क्या। अब कहिलेको दुध हो के थाहा, अब फ्रिजमा राखेको दुध त भयो, अनि फेरि अब बिग्रिन्छ साँझसम्म भनेर बिहानै बनाएर खाएको हामीले त। यस्तो पानी परेछ। अब चाहिँ खाना बनाउनु पर्छ, साँझको खाना। अब त खोजखान गरेर दाउरा अब पानी पानीमा भए पनि खोजेर, अघि ठुलो पानी परेको थियो कि, अहिले भन्दा पनि ठुलो पानी परेको थियो, त्यही भएर म कहीँ गएन, सुतिराखेँ। अहिले त अलि सानो भयो। अब यस्तोमा पनि दाउरा खोजेर बाल्नु पर्छ, आगो बालेर पकाएर खानै पर्यो है। एक्लै भएको भए त होस् भन्ने हुन्थ्यो, अब फ्यामिलीहरूसँग भएको अलिक गाह्रै हुन्छ नि त, आफ्नो जस्तो हुँदैन पेट। अब सबैको एकजनाले गर्दा सबैको पेट खाली हुन्छ नि त। त्यही भएर आजलाई चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.